बुढा पनि छ। हिजोदेखि बर्बाद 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 भएको छ मेरो लुगा। यहाँ गुडियाहरू पनि सुकाएको थिएँ, सबै यो धोएर बर्बाद भएछ। मेरो कुर्ता पनि बर्बाद भएछ। यता पानी पर्छ है, हिजोदेखि पानी परेको, यहाँ पनि भिजेछ सबै लुगाहरू। के गर्ने होला साथीहरू, हिजोदेखि पानी परिरहेछ, यस्तो भइरहेछ है। यहाँ सिम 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 परिरहेछ अहिले पनि पानी, कस्तो दामी भइरहेछ क्या। कालो बादल छाइरहेछ, यस्तो पानी परिरहेको छ होला अब चाहिँ है। Hello,
Hello,
welcome to our channel.
Welcome to our channel.
साथीहरू, आज चाहिँ हामी सबैजना यहाँनिर हजुरहरूको माझमा आइसकेको छौँ हाम्रो ब्लगलाई सुरुवात गर्दै। आज चाहिँ के हो भन्न त नानीहरू?
गाई जात्रा।
अनि किन छुट्टी त आज? गाई जात्राको छुट्टी दिएको।
गाई जात्राको
अनि अहिले चाहिँ गाई जात्राको छुट्टी भएर श्रीमानको पनि काम छैन, आउनु भइरहेछ यहाँ है। अनि त्यसपछि
ए झुटुवा।
झुटुवा? अनि छुट्टी भएर त आएको त, अनि अघि गएको काम रहेन रहेछ, अनि आउनु भएको कताबाट झुटुवा भयो त? अनि म झुटुवा होइन त।
किनभने म फेरि जान्छु भनेको कि।
अनि ए जानुहुन्न, उहाँनिर साथीकोमा गेट टुगेदर गर्ने अरे, अनि जाने अरे। अनि नानी, something say about your viewers भनिदेऊ न त केही।
Like and subscribe
गरिदिनु होला,
घन्टी बजाइदिनु होला। घन्टी पनि बजाइदिनु होला।
घन्टी पनि बजाइदिनु। घन्टा बजाएर के हुन्छ? घन्टी बजायो भने चाहिँ हाम्रो भिडियोहरू चाहिँ हजुरको माझमा नोटिफिकेसनमा आइपुग्छ होइन। नानी पनि भर्खर सुतेर उठिन्, उठेर अब जसको कलर किन्ने अरे, अनि कलर किन्नु जानु छ। अनि त्यहाँनिर अलिकति सामानहरू खानेकुरा यिनीहरू के के खाने अरे, त्यो सामानहरू पनि लिएर आउनु पर्ने छ। Let's go. चोलो, यसको चोलो चोलो, अनि यसको पनि लेहेङ्गा सिलाउनु दिनुपर्ने छ। ल ल ल, अनि जानु छ साथीहरू, अनि लिएर आउने छु है। हेर्दै गर्नुहोला भिडियोमा, हेरेर इन्जोय गर्नुहोला आजको ब्लगमा है। अनि आज चाहिँ म के के हुन्छ यतिखेर दिउँसो 2 बजी के पकाउँछु त्यो पनि भिडियोमा हेर्दै गर्नुहोला रेबिकाको किचनमा है। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल आज चाहिँ अलिकति नक्कल सक्कल गरेर आइसोट साइसोट लाएर यसरी हिँडिदिनु पऱ्यो भनेर साथीहरू है। कति भइसक्यो आफूले आफूलाई भुलेको होइन। आज चाहिँ अलिकति फुर्सदमा लुगा पनि धुनु छैन, हिजै धोएको लुगा टन्न भिजिरहेछ, म सुकिरहेछ, टन्न धोएको थिएँ, पुरै पानीले उठाउनु बिर्सेछु, भिजेछ हिजोदेखि पानी परेर। अनि जाडो जाडो भएको छ क्या, अलिकति जाडो जाडो भयो भने त अलिकति आफूलाई पनि के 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 गर्नु मन लाग्छ क्या, त्यो गर्मीमा पसिना आउँदैन नि त। अनि पसिना त फेरि आइरहेको छ मलाई, खै के भएर। अब हस्पिटल पनि जानुपर्ने छ भोलि पर्सितिर है, चेकअपको लागि। ल अब चाहिँ हामी हिँड्यौँ है, जाउँ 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 जाउँ। हामी चाहिँ आइसक्यौँ साथीहरू, डुल्दा डुल्दा नानीलाई लेहेङ्गा पनि छेकिदिएँ। अनि त्यसपछि किनमेल पनि गरेर आएँ, दुध ल्याएँ, दुध लिएर आएर नानीले खिर खाने अरे। अनि त्यसपछि रिबिन पनि ल्याइदिएँ, त्यसको येल्लो हाउस हो किट्टुको। अनि त्यसपछि चाहिँ अनि चोलो ल्याइदिएको थिएँ त्यसलाई है। अनि चोलोहरू ल्याइदिएँ, चोलो ल्याइदिएँ, एउटा इनवेयर ल्याइदिएँ, यसलाई चोलो पनि ल्याइदिएँ। चोलो चाहिँ स्टेसनवाला क्या, त्यो अहिले पाउँछ नि त होइन। त्यसको लेहेङ्गामा अब पर्सि 10 गते लाउनुपर्छ तिजमा, तिज कि होइन कृष्ण अष्टमीमा। अनि नानीको लागि पनि लेहेङ्गा साडी थियो, त्यो साडी परिरहेको थियो, अनि त्यही साडीको लेहेङ्गा चोलो सिलाउनु पठाइदिएँ। अनि त्यसपछि अनि खानेकुराहरू पनि किनेर आएँ। ठ्याक्क घुम्दा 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 यहाँनिर चाहिँ सामानहरू नागरिकबाट लिएर आएँ, चाहिने सामानहरू छ खत्रङ खुत्रुङ। यो चाहिँ अब खोल्नुपर्ने छ। बोरा यत्रो दिइपठाएँ क्या, फेरि यो बोराभरि सामान छ खानेकुराहरू। अनि त्यसपछि यो बोरा चाहिँ मैले किन ल्याएँ भने फोहोर फाल्नुको लागि कति सजिलो हुन्छ क्या, यसरी फोहोर फाल्नु सजिलो हुन्छ। अनि नानीलाई कलर पनि किनिदिएँ, अनि नानीले चाहिँ फेरि त्यही कलर के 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 गर्दैछ। अनि स्यारिन पनि यहाँ छ, चक्लेट खोलेर खाँदैछ। र चाहिँ साह्रै भोक लाग्छ एकदम होइन। साथीहरू खिर पनि गजबले पाक्दैछ है, नानीले खिर खाने अरे। अनि यहाँ खिर मक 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 बास्ना पनि आउँदैछ, खिर पनि बनाइसकेँ यसरी होइन। अनि यहाँ चाहिँ मैले प्यारन भन्छ नि त्यो मासु पकाउन आँटेको छु। यहाँ तेल तताएर कुकर पनि टेकाइसकेको छु है। अनि त्यसको लागि चाहिँ मैले यहाँनिर अदुवा लाइनँ, अदुवा सकेको रहेछ, त्यही पनि मलाई हात खुट्टा दुखिरहेको छ, अदुवा के खानु भनेर यहाँ लसुन कोरेँ, यहाँ 5 कोटी ठुलो खालके। यहाँनिर यो दालचिनी स्टार, यो के भन्छ यस्तो छ, यो के भन्छ, यो पनि के भन्छ मलाई आउँदैन कि, गरम मसलामा पर्ने चिजहरू छ, हो त्यो लाउँछु सबै। अनि प्याज लाउँछु, अनि खुलाएर पकाउँछु, सिटी लाउँछु है। अब यो चाहिँ प्याज अनि साथीहरू, आजको खाना बेलुकीको रेडी गर्दैछु म चाहिँ। प्यारनको मासु, यो चाहिँ 550 ग्राम छ प्यारनको मासु। प्यारन भन्नाले हजुरहरूले बुझ्न सक्नुहुन्छ, ठुलो कुखुराको मासु हुन्छ नि त्यस्तो क्या। अनि यसको चाहिँ लोकल जस्तो अलिकति टेस्ट अलिक मिठो आउँछ। अनि त्यही जाडोमा चाहिँ झोल लाएर खानु चाहिँ एकदम स्वादिष्ट अनि स्वादिलो हुन्छ अनि राम्रो हुन्छ क्या। अनि मैले चाहिँ यहाँ टमाटर र प्याजमा अलिकति भुट्छु। पहिला चाहिँ मैले मासु खराउँथेँ प्याज खराइसकेपछि, यसपालि चाहिँ मैले टमाटर पनि लगाइदिएको छु। टमाटर लगाएर मजाले पकाउने निदो गरेँ। अनि त्यही भएर कुकरमा 5-6 सिटी लगाएपछि यो चाहिँ रेडी हुन्छ है साथीहरू। अनि यसरी पकाएँ मैले। अनि त्यसपछि चाहिँ बेसार एक चम्ची, नुन अनि घरमै पिसेको जिरा धनियाँको धुलो। अनि त्यसमा चाहिँ के एड गर्छु भने बिरयानी मसला थियो मसँग, त्यो अलिकति हुन्छ नि मसला चम्चीको सानो चम्चीको आधा चम्ची जति लगाइदिएर अनि मजाले खराएर सिटी लगाइदिन्छु। अनि यहाँ चाहिँ त्यतिखेर देख्न सक्नुहुन्छ खिर पनि पाकिसक्यो। अनि खिर सेलाउनुको लागि एउटा बटुकामा म चाहिँ खनाउँदैछु। अनि त्यसपछि छोरीलाई खिर दिने हो। छोरी भन्दाखेरि मेरो बहिनीको छोरी स्यारोनलाई चाहिँ खिर खान मन लागिरहेको थियो। अनि आज गजबको फेरि पानी पनि अस्तिदेखि परेर कस्तो बिजोग भइरहेछ क्या, कपडाहरू पनि नसुकेर। अनि यो खिर पनि मैले पकाएर उसलाई खुवाउने विचार गरेर खिर पकाएँ आज। खिर नखाने मान्छे दुध दही केही खाँदैन। यता चाहिँ फेरि यसको लागि पकाएको क्या साथीहरू खिर चाहिँ। अनि काजु बदाम किसमिस नहाले पनि दालचिनी लङ सुकमेल होइन अलैँची हालेर मैले बनाइदिएको, चिनी हालेर। अनि दुध मात्रै पानी नलाइकन अनि मिठो हुन्छ। यसलाई चाहिँ खुब मनपर्छ। अस्तिदेखि खिर खिर भनिरहेको थियो। अनि आज चाहिँ खिर। यतिखेर मैले चाहिँ मासु पनि पकाइसकेको छु। अनि भाँडामा खनाइसकेँ, यता खाना बसाइरहेको थिएँ। अनि यता कोठामा आएको त रुममा भद्रगोल गरेछ नि, मिलायो अरे। अनि यो नानी चाहिँ अनि कपडा सपडा चेन्ज गर्दै उसलाई सबै भिजाएछ क्या बाथरुममा गएर। अनि भोक लाग्यो भोक लाग्यो भन्यो। अनि मैले चाहिँ बिहानको भात उब्रेको थिएँ त्यसमै अनि तातो तातो सुप मासुको झोलसित दिनु पऱ्यो भनेर चाहिँ अनि भात तातै हुन्छ नि त्यसो गऱ्यो भने, अनि तरकारी तातै थियो। अनि मैले चाहिँ यसलाई खुवाउँदैछु। अनि यो बच्चा चाहिँ नातिनी हो मेरो, ऊ चाहिँ है अहिले 5 वर्ष पुगिन्। अनि ऊ चाहिँ खाना खान त्यति मान्दिनन् क्या। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ मानि नै हाल्छ, सेम म जस्तै हो। मलाई पनि कहिलेकाहीँ 15 दिनमा भोक लाग्छ, 15 दिन अरू नै चिज खानुपर्छ क्या, जस्तै चाउचाउहरू भयो, अरू नै चिज चिया बिस्कुट भयो, त्यसरी मनपर्छ मलाई पनि। ऊ पनि म जस्तै टाइपको छ, सधैँ उसलाई भात चाहिँ चाहिँदैन क्या। अनि कहिलेकाहीँ चाहिँ महिनामा 10-15 दिन चाहिँ फेरि भातै खानुपर्छ, त्यस्तै हुन्छ म जस्तै छ। अनि आज चाहिँ उसले भात मागिन्, आजदेखि 3-4 दिन चाहिँ मजाले खान्छन् होला। तर अनि अहिले चाहिँ मैले खुवाउँदैछु मासुको झोलमा मजाले मिठो। अनि यो अलिकति कलर खालको त्यो काश्मिरी मिर्च मात्रै लाउँछु क्या, अलिकति कलर आउनुलाई भनेर। अनि नभए म खोर्सानी लाउँदिनँ। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यतिखेर चाहिँ नानीलाई भात पनि खुवाएँ। अनि मेरो बुढा चाहिँ उताबाट आएर खिर खाएर सुतिहाल्नु भयो क्या। अनि फेरि बच्चाहरूले के के बनाइदिएको रहेछ अनुहारमा है फेरि। अनि त्यसपछि सुतिहाल्नु भयो। अनि मैले चाहिँ म अब के गर्ने, छोरा पनि आएको थिएन। अनि उनीहरूले पनि खाना खाइसक्यो। अनि म र स्यारोन, फेरि स्यारोनले पनि फेरि खाना खाने अरे, नखाऊ भनेको थिएँ तिमी, वेट बडी गेन भइसकेको छ भनेर। अनि यो सेलाइसकेको थियो, यसलाई तताउँदैछौँ हामीले चाहिँ है।
ल दिनु न त।
छाला छाला मनपर्छ। जाऊ जाऊ।
लक्ष्मी।
अच्छा, ऊ चाहिँ खाइसक्यो, फेरि किन आएको यहाँ? जाऊ न, किन मामलाई जाऊ।
माम खानु।
यो छोरीको माम हो, अघि खाइसकेको थियो।
म ल्याइदिन्छु।
अब पोखी भन्छ हेर्नु। अनि म चखबारी पर्छ नि। यहाँ चाहिँ छ अब तरकारी भइहाल्यो, देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ टिमुर र टमाटरको अचार थियो, अनि बिहानकै अचार हो यो। यसमा फेरि खोर्सानी लगाएर खान्छु। कस्तो पिरो खानु मन लाग्छ क्या आजकल चाहिँ मलाई, के भएको भएको, भोक पनि त्यति लागेको छैन। सबैजना सुत्यो, कोही आउँदैन, कोही सुत्ने। बुढा सुतेपछि हामीलाई त अल्छी होस् खाँदैछ।
आलु छैन।
यसमा होइन क्या, छैन, हिजो छ होला नि जग। अनि म पनि खान्छु, मलाई पनि भोक लाग्यो है साथीहरू।
जगमा।
तातो तातो छ, तातो तातो छ। अनि दामी भएको छ, अघि चाखिसकेको मैले। जाऊ त जाऊ जाऊ, मोमोहरू जाऊ। कस्तो छ हौ, मिठो छ आज। आज यस्तो दामी भएन कि साथीहरू, मिठो छ रस यस्तो।
रस त कस्तो राम्रो छ। आमा रस पिउँ।
तातो जिब्रो खोलिन्छ। अहिले म दिन्छु, खोर्सानी लगाएर खानु।
मलाई बे गरे नै हुँदैन, आजको आज नै हुँदैन। पानी।
आज भात धेरै खाएको छ नातिनीले पनि, के भएर जिब्रो खुलिदिन्छ। फेरि स्टिलको बटुकाहरू एकदम तातो क्या, जाडो महिना चाहिँ एकदम राम्रो हुन्छ, गरममा चाहिँ।
गरममा त के हुन्न। यसरी यसरी।
अनि साथीहरू देख्नुहुन्छ, भोइस ओभर त गर्नै पर्ने हुन्छ, मैले बोले पनि होइन। अनि के गर्नु, उहाँ मोबाइल खडा गरिरहेको हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ सबैले। अनि मैले पनि मजाले खाना खाएँ, श्रीमान पनि सुत्नु भएको छ है। अनि छोरा पनि कतिखेर आउँछ, अनि एक्लै खाएर इन्जोय गरेँ। अनि एकदम मिठो टेस्टी भएको थियो आजको चाहिँ, अरूभन्दा पनि बेग्लै टेस्ट आएको थियो यसरी पकाउँदाखेरि चाहिँ। मैले चाहिँ आज चाहिँ नयाँ तरिकाले मासुलाई नभुटिकन अलिअलि मसलामा खराएर पकाएको थिएँ, झोल पनि मिठो भएको थियो है। अनि खानामा चाहिँ चामल सिद्धिएको छ, यो चाहिँ जिरा मसिनो चामल हो, मलाई चाहिँ रुच्दैन क्या त्यति यस्तो अरट्ठ परेको चाहिँ। अनि एकदम नरम गिलै चाहिन्छ, तर यो फुर्रा नै हुन्छ चामल। अनि खानाको साथमा आजको भ्लगलाई पनि इन्डिङ गर्दै हजुरहरूसँग अर्को भ्लगमा आउने नै छु भन्दै हजुरसँग बिदा माग्दै, अनि हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्दछु, प्लिज प्लिज साथीहरू, मेरो युट्युबमा जोडिनु भएको मेरो भ्युवर्सहरू, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। म यही भन्न चाहन्छु हजुरहरूले, आशा गर्दछु हजुरहरूले मेरो च्यानललाई हेरिसकेपछि सब्सक्राइब गर्नुहुन्छ भनेर।